नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरू सामुन्ने सपनामा आफ्ना बुवा, पिताजी, आमा, माताजी बितिसक्नुभयो, स्वर्ग आदि वैकुण्ठ आदि वास पुगिसक्नु भएको छ, तर सपनामा हजुरलाई विभिन्न किसिमका अवस्थाले देखिराख्नुहुन्छ, हजुरले विभिन्न किसिमका अवस्थामा देख्नुहुन्छ भने यसको फल के हुन्छ, यसको बारेमा सम्पूर्ण जानकारी लिएर हजुरहरू सामुन्ने म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। हजुरका पिता माताजी सपनामा कस्तो कस्तो किसिमबाट आउनुभएको, के के सङ्केत हो त, यसको बारेमा विस्तृतमा जानकारी लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै किसिमका अन्य जानकारीहरू पनि प्राप्ति गर्ने सोच विचार लागिरहेको छ भने यीभन्दा पूर्वका भिडियोमा पनि हामीले सपना शास्त्रसँग सम्बन्धित अनेकौं भिडियोहरू हजुरहरू सामुन्ने राखिसकेका छौँ। हजुरहरूले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र आगामी भिडियो पनि यही रिलेटेड हामीहरू राख्दै अगाडि बढ्ने नै छौँ। सर्वप्रथम आमा बाबा हजुरले सपनामा हाँसिराखेको देख्नुभयो भने अत्यन्त धेरै शुभ किसिमको सङ्केत हो भनेर बताइएको छ। परिवारमा सुख प्राप्ति हुन सक्ने, मान सम्मान वृद्धि हुन सक्ने र कार्य सिद्धिको योग हजुरकोबाट बन्दछ। यदि सपनामा पिता माताजी दिवंगत हुनुभएका पिता माताजी हाँसिराख्नु भएको सङ्केत देख्नुहुन्छ भने, यदि उहाँहरू रोइराखेको सङ्केत देख्नुहुन्छ भने कुनै न कुनै किसिमका चिजहरू उहाँहरूलाई पूर्ण प्राप्ति गर्नुभएको छैन, उहाँलाई अपुरा भइराखेको छ भने यस्तो अवस्थामा पितृहरू असन्तुष्ट हुनुभएको छ, सन्तुष्ट हुन सक्नुभएको छैन, सावधानी अपनाउनु पर्ने किसिमका कुराहरू रहन्छन्। त्यसैले पितृहरू रोएको देख्नु अलि नराम्रो मानिन्छ। हजुरले कुनै न कुनै किसिमका पिता माताजीलाई मनपर्ने चिजहरू घरमा आफ्नो गुरु पुरोहितलाई बोलाउने, अनाथ बालबच्चा, वृद्ध आमा बुवाहरूलाई दान गर्ने किसिमका कुराहरू गर्नु अत्यन्त श्रेयस्कर रहन्छ। त्यसैगरी सपनामा पिता माताजी शान्त उज्यालो वस्त्र लगाएको देख्नुभएको छ, उज्यालो किसिमको वस्त्र लगाएको देख्नुभएको छ भने पिता माताले हजुरलाई आशीर्वाद दिन चाहिराख्नु भएको छ भन्ने अवस्था हुन्छ। उज्यालो चम्किलो पिताम्बर आदि वस्त्रहरू लगाउनु भएको छ भने अत्यन्त राम्रो भनेर बताइएको छ। यसले चाहिँ हजुरको मानसिक शान्तिका कुराहरू पनि रहन्छन्, शुभ सङ्केतका कुराहरू पनि रहन्छन्, शुभ फल दिने किसिमका कुराहरू पनि रहन्छन्। किन त भित्री हजुरलाई आशीर्वाद दिनको लागि आउनुभएको छ हजुरको सपनामा। त्यसैगरी अर्को नम्बरमा, चौथो नम्बरमा कालो अथवा फाटेको लुगा लगाएर आउनुभएको छ भने पितृहरू हजुरसँग केही चिज चाहिराख्नु भएको छ भन्ने किसिमको सङ्केत गर्दछ। पितृहरूले कुनै वस्त्रहरू पाइराख्नु भएको अवस्था छैन, हजुरसँग केही चाहना गरेर आउनुभएको भन्ने अवस्था छ। हजुरले त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि सम्भव हुन्छ भने वस्त्रहरू दान गरिदिने भन्ने किसिमका कुराहरू हुन्छन्। हजुरका हरेक बाधाहरू आउँदैछन् भन्ने किसिमका कुराहरू हुन्। त्यसै गरी चिन्ताको वृद्धि हुँदैछ भन्ने किसिमका कुराहरू हुन्। त्यसैले हजुरले बाधा र चिन्ता वृद्धि नहोस् भन्ने कामनाले पितृको नाममा हजुरले के गरिदिने त भन्दाखेरि वस्त्रहरू दान गरिदिने। अर्को नम्बरमा खाना माग्नुभयो, भोकाइरहेको अवस्थामा देख्नुभयो भने अलि नराम्रो मानिन्छ। त्यस्तो अवस्थामा देख्नुभएको छ भने हजुरले विधि विधानसँग हजुरले श्राद्ध गरेको भए छैन, तीर्थ श्राद्ध गर्नु भएको छैन, पितृले प्राप्ति गर्नुभएको छैन, प्रत्येक दिन हजुरले जलहरू चढाउनु भएको छैन, बत्तीहरू बालिदिनु भएको छैन भन्ने सङ्केत हो। त्यसैले खाने कुराहरू माग्नु अथवा भोको अवस्थामा पितृहरू देख्नु अलिकति नराम्रो मानिन्छ। पितृहरूको सम्झनामा अमावस्या औँसीहरू पारेर दान गरिदिनु पर्यो, जस्तै सिधा दानहरू गरिदिने, जल दानहरू, तर्पणहरू, पिण्ड दानहरू गरिदिने किसिमका कुराहरू गर्नुपर्दछ भनेर बताइएको छ। त्यसै गरी सपनामा पितृहरू खाना खाइरहेको देख्नुभयो भने पितृ अत्यन्त सन्तुष्ट हुँदै हुनुहुन्छ हजुरसँग, पितृ सन्तुष्ट भइसकेछन्, हजुरका सारा मनोकामनाहरू परिपूर्ति हुँदैछन्, पितृले हजुरलाई आशीर्वाद दिइराख्नु भएको छ भन्ने किसिमको सङ्केत हो। खाना खाइराखेको देख्नु अत्यन्त राम्रो भनेर बताइएको छ। अर्को नम्बरमा, सातौं नम्बरमा पैसा वा वस्तु हजुरलाई दिनुभएको छ भने अत्यन्त राम्रो रहन्छ। कुनै न कुनै वस्तु हजुरलाई दिनुभएको छ, जस्तो किसिमबाट मलाई आज पितृले यो दिनुभयो भनेर धेरैले सोध्नुहुन्छ, पैसा दिनु, सामग्रीहरू दिनु अत्यन्त राम्रो भनेर बताइएको छ। यसले चाहिँ धन सम्पत्ति हजुरलाई प्राप्ति हुने अवसरहरू आइदिरहेका छन्, हजुरका कामहरू सफलता हुने किसिमको अवसरहरू आइदिरहेका छन्। हजुरले जुनसुकै काम पनि सुरुवात गर्नुभएको छ भने त्यो काम पुरा हुँदैछ है भन्ने किसिमका सङ्केत हजुरले सपनामा पाइराख्नु भएको छ। त्यसै गरी अर्को नम्बरमा, आठौँ नम्बरमा पितृहरूले हजुरबाट केही लिएर जानुभएको अवस्था देखिराख्नु भएको छ भने अत्यन्त राम्रो भनेर मानिन्छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधारहरू कुराहरू देखिन्छन्, स्वास्थ्य हजुरको बिग्रिरहेको छ, सुधारहरू हुँदै जाने अवस्थाको योग बनिरहेको छ। आर्थिक पक्षसँग सम्बन्धित कुराहरूमा पनि हजुरले पितृलाई केही दिनुभयो, पितृले लिएर जानुभएको त्यो अवस्था देखिराख्नु भएको छ भने अत्यन्त राम्रो रहन्छ। जस्तो किसिमबाट पितृहरू आउनुभयो, केही प्राप्तिको इच्छा गर्नुभयो, हजुरले दिएर जानुभयो भने विशेष गरेर स्वास्थ्य र आर्थिक पक्ष अत्यन्त धेरै राम्रो हुन्छ भन्ने अवस्था हो। 9 नम्बरमा रहेको छ पितृहरूले आशीर्वाद दिएको, जस्तै हात ठाडो पारेर परबाट आशीर्वाद दिएको अवस्था देखिराख्नु भएको छ भने हजुरका कामहरू सफलता हुँदैछन्। जुन काम हजुरले जति बेला गर्न लागिराख्नु भएको छ त्यही बेलामा नै हजुरले पितृले आशीर्वाद दिएको देख्नु भनेको परिवारमा नै अत्यन्त नयाँ काम गरिराखेको काम सफलता हुन्छ भन्ने किसिमको अवस्था हो। अर्को नम्बरमा यदि पितृहरू रिसाउनु भएको छ, हजुरलाई गाली गलोच गरिराख्नु भएको छ भने पितृहरूबाट पाउने नराम्रो किसिमको सङ्केत हजुरले पाइराख्नु भएको छ। हजुरले जुन व्यवहार गर्नुभएको छ त्यो व्यवहार राम्रो छैन, जुन कर्म गर्नुभएको छ त्यो कर्म राम्रो छैन, जुन निर्णय लिएर हजुर अगाडि बढ्नु भएको छ ती निर्णयहरू पनि हजुरका नराम्रा छन्। त्यसैले गर्दाखेरि हजुरले सावधानी अपनाउनु पर्यो। आफ्नो व्यवहार, आफ्नो कर्म, आफ्नो निर्णय चेन्ज गरेर अगाडि बढ्नु नै उत्कृष्ट रहन्छ। पितृहरू रिसाउनु भएको नराम्रो मानिन्छ। पितृहरू रिसाउनु भयो भने वास्तविक हजुरको जीवन यात्रामा पनि अत्यन्त नराम्रो हुन्छ भनेर बताइएको छ। अर्को नम्बरमा बताइएको छ आगो लागिरहेको। हजुरले जस्तै राति शयन गर्नुभएको छ, पितृहरू आएर कतै घर वरिपरि आगो लागे जस्तो त्यस्तो देख्नुभयो भने हजुरको अलिकति भावनात्मक नराम्रो प्रभाव रहन सक्छ भन्ने अवस्था देखिरहेको छ। मानसिक स्थिति अलिकति असन्तुलन भइदिन सक्छ भन्ने किसिमका कुराहरू रहेका छन्। त्यसैले राति आगो लाग्नु आदि कुराहरू चाहिँ अलिकति नराम्रो भनेर बताइएको छ। पितृहरू आएर घरमा बसेको देख्नु भनेको चाहिँ अत्यन्त राम्रो रहन्छ। पितृको कृपा राम्रो, पारिवारिक सम्बन्ध राम्रो, परिवारमा मेलमिलाप आदि कर्महरू चाहिँ राम्रो हुँदैछन् भन्ने किसिमको सङ्केत हो। घरमा आएर पितृ बस्नु अत्यन्त राम्रो भनेर बताइएको छ। पितृ आएर बोलाउने किसिमका कुराहरू रहन्छन्। धेरै व्यक्तिहरूले बोलाउनुहुन्छ, के भयो भन्ने कुराहरू हुन्छन्। पितृ आएर बोलाउने, पितृको स्थानमा लैजान खोज्नु परम्परागत रूपमा चाहिँ यो अलिकति नराम्रो मानिन्छ है, अलिकति अनिष्टताको कुराहरू केही हुन सक्दछन् भन्ने किसिमका कुराहरू रहन्छन्। यस्तो अवस्था पितृ आएर आऊ मेरो ठाउँमा जाऊँ भनेर बोलाउनु हजुरको आयु कम हुँदैछ कि भन्ने किसिमको सङ्केत गरिरहेको छ। यस्तो अवस्थामा भगवानको स्मरण गर्ने, भोलिपल्ट दान पुण्य आदि गर्ने, सकारात्मक ऊर्जा वृद्धिको लागि चाहिँ भगवानको पूजा, पितृहरूको जल तर्पण आदि गर्ने, जीवनशैली चाहिँ अलिकति नराम्रो प्रभाव पारिदिन सक्दछ। पितृ आएर बोल्नु अलिकति नराम्रो मानिन सक्ने अवस्था रहन्छ। त्यसैगरी पितृ आएर मन्दिर वा पूजा गरिराखेको देख्नुभएको अवस्था छ भने यस्तो अवस्था भनेको अत्यन्त राम्रो मानिन्छ। कुनै न कुनै अवस्थाबाट हजुर धार्मिक क्षेत्रमा प्रवेश गर्न चाहिराख्नु भएको अवस्था छ, धार्मिक कर्महरू गर्ने सोच विचार हजुरकोबाट वृद्धि भइरहेको छ भन्ने किसिमको सङ्केत हजुरकोबाट गरिराखेको हुन्छ। त्यसैगरी पितृहरू आएर मठ मन्दिरहरू दर्शन गर्नको लागि उत्प्रेरित गराउनु, हजुरले दर्शनहरू गर्नु भनेको अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। त्यसैले गर्दाखेरि हजुरहरूले यस्तो किसिमका पितृहरूका विभिन्न किसिमका सङ्केतहरू आफ्ना पिता माताजी आएर विभिन्न किसिमका सङ्केतहरू गर्नुभएको छ भने हजुरले दिवंगत पितृहरूको नाममा आमा हुनुहुन्छ भने आमालाई के चिज मन पर्थ्यो, त्यसै गरी पिताजी हुनुहुन्थ्यो भने पितालाई के मन पर्थ्यो ती चिजहरू दान गरिदिने। त्यसै गरी वृद्धाश्रममा पिता माताजीको स्वरूप सम्झेर वृद्ध आमा बुवालाई चाहिँ केही खानेकुराहरू खुवाउने, पिता माताको आशीर्वाद प्राप्तिको लागि सम्भव हुन्छ भने श्राद्ध, तर्पण, पिण्डदान, सिधादान आदि कर्महरू गरिदिने। यस्तो कामहरू गर्नुभयो भने नराम्रा सङ्केतहरू देख्नुभयो भने पनि टर्ने अथवा पितृहरू खुसी भइदिने किसिमको सङ्केत हुन सक्दछ। दर्शक मित्रहरू, यो त थियो हजुरका पिता, हजुरका माता, पिता माताजी मृत भइसक्नुभयो तर उहाँहरू सपनामा आएर विभिन्न किसिमका सङ्केतहरू दिनुभएको छ भने कुन सङ्केतले के अर्थ लाग्दछ, कुन सङ्केतले कस्तो किसिमको फल हुन्छ भन्ने बारेमा जानकारी, यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि हजुरहरू पनि सपनामा आफ्ना पिता दिवंगत, माता दिवंगत भइसके पश्चात यस्ता सपना देख्नु भएको छ र मनमा कुनै न कुनै उत्सुकता अथवा प्रश्नहरू जागृत भइरहेका छन् भने यी सारा भिडियो हेरिसके पश्चात अवश्य पनि हजुरका सारा शङ्काका समाधान भइसकेका हुन सक्दछन्। यदि यी भन्दा अन्य प्रवृत्तिका कुनै सपनाहरू हजुरले देखिराख्नु भएको छ भने पनि कमेन्ट गर्न नभुलिदिनु होला। हामी हजुरका कमेन्टहरूलाई लिएर पछाडि अन्य नयाँ भिडियोमा अवश्य पनि समेटेर अगाडि बढ्ने नै छौँ। यस्ता सपना देख्नुभएको छ छैन, हजुरले सपना देख्नुहुन्छ कि हुँदैन, कस्ता प्रवृत्तिका सपना देख्नुहुन्छ, यी कुराहरू हामीहरूलाई सेयर गरिदिनु होला। हामीहरूलाई पनि हजुरहरूले देखेका सपनाहरूलाई आधार मानियो भने हामीहरूलाई पनि अनुभव धेरै, अहिले त हामीले शास्त्रका कुराहरू गरिरहेका छौँ। शास्त्र र अनुभव, अनुभव जन्ने चिजलाई ज्ञान भनिन्छ। हामीले अहिले शास्त्रमा उल्लेख भएका चिजहरू बताइरहेका छौँ। शास्त्रमा उल्लेख भएका चिज र हजुरहरूका अनुभव दुवै चिजलाई समेटेर चाहिँ हामीहरू अन्य भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। त्यसैले आफ्ना अनुभवहरू हामीलाई सेयर गरिदिनु होला भन्दै कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा जानकारी दिनुहोला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।